Everyone, welcome to my mini vlog. जिन्दगीमा कहिले मिनी भ्लग नगरे पनि आज म गर्न गइरहेको छु। एन्ड म चाहिँ अहिले के गर्न आँटेको भन्दाखेरि म चाहिँ अहिले जान आँटेको ट्युसन पढाउनलाई, जुन म पढाउन भन्दा नि पढ्न आफू जान्छु जस्तो लाग्छ। अनि म चाहिँ यो कुन बाटो हुँदै जाँदैछु भन्दाखेरि मेरो प्यारो स्कुल, जुन म 4 क्लाससम्म पढ्दै थिएँ, त्यो स्कुल हुँदै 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 चाहिँ म बिस्तारै बिस्तारै जान्छु होइन। अनि स्कुललाई यसरी घुमेर हेरेर जहिले हेर्दै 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 जान्छु, तर यहाँ केही परिवर्तन भएको देख्दिनँ। अनि म निराशाका साथ अघि बढ्छु। अनि यसरी खोला नाला गरेर पार गरेर दुःखका साथ जानुपर्छ, के गर्नु तर चररररररर गरेर बोल्छ मेरा विद्यार्थीहरू, के गर्नु, यस्तै छ दुःखको जिन्दगी। अनि म वार्ड कार्यालय पुग्छु। वार्ड कार्यालयको अगाडि म एउटा सानो बिल्लीलाई हाई हाई भन्दै क्लाससम्म पुग्छु। क्लासमा पुगेर यसो हेर्छु, चारजना हुन्थ्यो जहिले, आज दुईजना फेरि एक्स्ट्रा थपेछन्। अब चारजनासँग म फाइट गर्दा गर्दा गलिसकेको थिएँ, फेरि दुईजना थपेपछि झन् मलाई मेरो जिन्दगी बर्बाद भयो। अनि त्यो दुःखका साथ पनि म पढाएँ एक घन्टा, एक घन्टा, एक घन्टा पढाइसकेपछि मेरो दिमाग खराब गरिसकेपछि मैले रियलाइज गरेँ कि मैले यिनीहरूलाई छुट्टी दिनुपर्छ। अनि मैले एक घन्टा छुट्टी दिएको, यिनीहरू खुसीले आमामा नाचेर सान्नु थिएन, नाचेर चारजना नाच्दै थिए, अझै पछाडिबाट दुईजना उ त्यहाँ उफ्रिँदै हेलो हाई भन्न क्यामेरा देख्ने बित्तिकै उनीहरूलाई के को दसैँ आउँछ आउँछ। अनि एकछिन पछाडि घर जान आँटेको थिएँ। घर जाने बेलामा दुईजनाले होइन, सबैजनाले मलाई फुटबल खेलौँ दिदी, फुटबल खेलौँ भनेर खेल्यो। अनि यस्तो मौसमका बावजुद पनि म घर फर्किन आँटेँ। अनि म घर गएँ दुःख कष्ट गर्दै। अनि फेरि त्यही स्कुलकै बाटो लरबर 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 गर्दै गएँ। अनि स्कुललाई बाई बाई भनेँ। अनि अरू सबैलाई पनि बाई बाई भन्दै म यो गाईका साथ बाई बाई भन्दाखेरि म घर लागेँ। अनि रात पऱ्यो, भोलि भेटौँला।